नमस्कार साथीहरू, आज चाहिँ हामी नेपालको आधुनिक काललाई हेर्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोमा नेपालको प्राचीन काल त्यसैगरी मध्यकालको बारेमा हामीले भिडियो अपलोड गरिसकेका छौँ। आज चाहिँ हामीले सेपरेट भिडियो आधुनिक कालको बारेमा हेर्नेछौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ आधुनिक काल लेखिएको छ। विक्रम सम्वत 1825 देखि हालसम्मको अवधि जुन छ यो अवधिलाई हामीले चाहिँ आधुनिक कालको रूपमा लिन्छौँ। र आधुनिक कालको रूपमा हेर्दाखेरि सबैभन्दा पहिले हामीले कुलमण्डन खानबाट हेर्छौँ। कुलमण्डन खान चाहिँ कास्कीका राजा र उनको छोरा कालु शाहलाई चाहिँ लमजुङको राजा भन्ने प्रस्ताव आइसकेपछि उनले त्यति बेला छोरा कालु शाहलाई चाहिँ राजा बनाउने निर्णय गर्दाखेरि चाहिँ गरिरहँदा उनको छोराको चाहिँ फेरि पछि षड्यन्त्रपूर्वक मृत्यु भयो र त्यसपछि चाहिँ उनले उनको कान्छो छोरा यशोवर्म शाहलाई चाहिँ लमजुङको राजा बनाए। त्यसै गरी यशोवर्म शाह लमजुङको राजा बनिसकेपछि उनको छोरा नरहरि शाह चाहिँ फेरि लमजुङको राजा बने र यशोवर्म शाहकै कान्छो छोरा दर्बे शाह चाहिँ 1616 भाद्र 25 मा गोर्खामा चाहिँ विजय प्राप्त गरेर कान्छो छोराले गोर्खा राज्यको स्थापना गरे। त्यसैगरी गोर्खाका शाहवंशीय राजाहरू हेर्छौँ। त्यसपछिका शाहवंशीय राजाहरू गोर्खा राज्यको स्थापना दर्बे शाहले गरे। त्यसपछिका शाहवंशीय राजाहरू यतापट्टि नाम छ र यतापट्टि डेट छ। यो डेटहरूभन्दा नामहरू चाहिँ याद गर्नुहोला। यहाँ डेटहरू थुप्रै छ। द्रव्य शाह 1616 देखि 1627 सम्म बने। त्यसै गरी पुरन्दर शाह अथवा पूर्ण शाह चाहिँ 1627 देखि 1662, छत्र शाह 1662 देखि 1663सम्म मात्रै। त्यसै गरी राम शाह 1663 देखि 1690, डम्बर शाह 1680 देखि सरी 90 देखि 1702सम्म। त्यसै गरी कृष्ण शाह 1702 देखि 1728 सरी 18। त्यसै गरी रुद्र शाह 1718 देखि 1730। त्यसै गरी पृथ्वीपति शाह 1730 देखि 1773। त्यसै गरी नरभूपाल शाह 1773 देखि 1799। त्यसै गरी पृथ्वीनारायण शाह 1799 देखि 1831सम्म। र यो डेट, यो पछिल्लो डेट नरभूपाल शाह, त्यसै गरी पृथ्वीनारायण शाहको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ। र सुरुको द्रव्य शाह चाहिँ 1616 स्थापना गरे, 1616मा स्थापना गरे र 1627सम्म चाहिँ उनले राजा त्यति बेलासम्म शासन गरे। र यो चाहिँ हामीले हेर्न सक्छौँ। त्यसै गरी यो अरू डेटभन्दा नाम, त्यसै गरी सुरुको र लास्टका दुईटा पृथ्वीनारायण शाह एकीकरणको राजा भए, त्यस अगाडि उनको बुबा नरभूपाल शाहको बारेमा यो लास्टको दुईटा र सुरुको एउटा हेरे पुग्छ। त्यसै गरी पृथ्वीनारायण शाहको बारेमा हेर्छौँ। अब सेपरेटमा पृथ्वीनारायण शाहबाट। पृथ्वीनारायण शाह चाहिँ 5 वर्षको उमेरबाट चाहिँ उनलाई शिक्षा आर्जन गराइयो उमेरमा चाहिँ। त्यसै गरी 15 वर्षमा चाहिँ व्रतबन्ध गराइयो। उनको जन्म चाहिँ 1779 पौष 27 गते भयो। मृत्यु 1831 माघ 2 गते देवीघाट नुवाकोटमा भयो। त्यसै गरी मृत्यु चाहिँ 1831 माघ 1 गते देवीघाट नुवाकोटमा भयो। बुबा नरभूपाल शाह, आमा कौशिल्यावती। पहिलो विवाह चाहिँ इन्द्रकुमारीसँग गरे मकवानपुरबाट। त्यसै गरी दोस्रो विवाह भारतबाट नरेन्द्र लक्ष्मी बनारसबाट गरे। त्यसै गरी पृथ्वीनारायण शाहसँग गङ्गाजलमा बसी सन्धि गर्ने राजा चाहिँ हरिशाह जाजरकोटका। त्यसै गरी गोर्खालाई सर्प, लमजुङलाई गरुड र काठमाडौँलाई भ्यागुतोसँग तुलना गर्ने व्यक्ति उद्धोत सेन, कहीँ उद्धत सेन पनि लेखिएको हुन्छ। र उनी चाहिँ पृथ्वीनारायण शाहका मामा थिए पाल्पाका। र त्यसै गरी पृथ्वीनारायण शाहले भारद्वाज गोत्र परिवर्तन गरी काश्य गोत्र धारण गरेका थिए। पृथ्वीनारायण शाहले दिल्लीका बादशाहबाट बहादुर शमशेर जङको उपाधि प्राप्त गरेका थिए। त्यसै गरी पृथ्वीनारायण शाहले गरेका कार्यहरूलाई हेर्छौँ यहाँनिर हामीले। राष्ट्रिय झन्डाको चलन चलाए, लाल मोहर लगाउने चलन, छात्रवृत्ति दिने चलन, त्यसै गरी खानगी प्रथाको चलन उनले चलाए। त्यसै गरी पृथ्वीनारायण शाहले कहाँ कहिले विजय प्राप्त गरे? उनले चाहिँ एकीकरणको टाइममा थुप्रै राज्य, साना टुक्रा पारिएका राज्यहरूमा चाहिँ आक्रमण गर्दै विजय प्राप्त गरेका थिए।
नुवाकोटमा 1801 असोज 15 गते विजय प्राप्त गरेका थिए। यो चाहिँ पहिलो राज्य हो नुवाकोट। मकवानपुरमा 1819मा, त्यसै गरी मकवानपुरमा 1819 भाद्र 9 गते। त्यसै गरी किर्तिपुरमा पहिलो आक्रमण 1814मा गरे। त्यति बेला चाहिँ उनको एउटा मेन हतियार भनौँ कालु पाण्डेको मृत्यु भयो। त्यसपछि दोस्रो आक्रमण 1821मा गरे र उनको भाइ सूर्य प्रताप शाहको आँखा फुट्यो। त्यसै गरी काठमाडौँ चाहिँ 1825 असोज 13 गते, ललितपुर 1825 असोज 24, भक्तपुर 1826 मङ्सिर 1 गते, भक्तपुर 1826 मङ्सिर 1 गते। र साथीहरू यहाँनिर एउटा छुटे छ, यो किर्तिपुरको आक्रमण पहिलो र दोस्रो आक्रमण भयो। दोस्रो आक्रमणमा सूर्यप्रताप शाह पृथ्वीनारायण शाहको भाइको मृत्यु भयो। त्यसै गरी विजय प्राप्त भन्ने चाहिँ छुटेछ। विजय प्राप्त चाहिँ किर्तिपुरको विजय प्राप्त 1822 चैतमा भएको थियो। कहीँ चैत र 2 लेखिएको हुन्छ, कहीँ चैत र 3 लेखिएको हुन्छ। जे होस् 1822 चैत्र 2-3 गतेतिर चाहिँ किर्तिपुरको चाहिँ विजय, किर्तिपुरमा चाहिँ विजय प्राप्त गरे। त्यसै गरी काठमाडौँको चाहिँ भइहाल्यो 1825 असोज 13, त्यसै गरी ललितपुर 1825 असोज 24, भक्तपुर 1826 मङ्सिर 1 गते। र अब यहाँनिर कसले कहाँ वीरगति प्राप्त गरे, कसको चाहिँ कहाँनिर मृत्यु भयो भन्ने कुरा लेखेको छ। कालु पाण्डेको चाहिँ किर्तिपुरमा निधन भयो। तुलाराम पाण्डे, काजी तुलाराम पाण्डेको कान्तिपुरमा, भक्ति थापाको देउथलमा, बलभद्र कुँवर नालापानीका कमान्डर हुन् जसको चाहिँ अफगानिस्तान भएको थियो, हस्ती दलको कुमाउँमा, त्यसै गरी वीर अमरसिंह थापा प्लानचोकको लडाइँमा, त्यसै गरी अमरसिंह थापा गोसाइकुण्डमा भयो र उनले चाहिँ आत्महत्या गरेका थिए। त्यसै गरी पृथ्वीनारायण शाह पछिका राजाहरूलाई हामीले हेर्छौँ यहाँनिर। पृथ्वीनारायण शाह पछिका राजा प्रताप सिंह शाह इन्द्र जात्रामा लिङ्गो